दौड्यो दौड्यो दौड्यो, खै खै, आगो चाहिँ साँच्चै नियन्त्रणभन्दा बाहिर गएको छ यति बेला। ल ल ल, हामी त हेरेर बस्ने होइन क्या।
उपाय।
अलि अलि माथि बस्नु।
आज चैत 29 गते बिहिबारको दिन पाल्पा रामपुर 8 आँपचौरमा भीषण आगलागी भएको छ। यस भिडियोमा हजुरहरूले रामपुर नगरपालिका अनि स्थानीयवासीबाट आँपचौरमा लागेको आगो कसरी नियन्त्रणमा आयो, आगलागीबाट बच्न या आगलागी हुन नदिन हामीले के के उपाय अपनाउन सकिन्छ, सबै जानकारी हजुरहरूले यसै भिडियो मार्फत पाउनुहुनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
ओहो, दौड्यो दौड्यो दौड्यो, खै खै, आगो।
ढिलो गरेको नभए त्यहाँ।
ओहो, पाल्पा रामपुरको वडा नम्बर 8 अवस्थित आँपचौरमा बृहत आगलागी भएको छ यति बेला। आगो नियन्त्रणभन्दा बाहिर। बोले हा, ओहो, खोइ कहाँ हो देखिएन। ए यहाँ बल्ल आएर। अब त सबै आगो त खत्रै हुने हो।
अब यहाँ जति छ।
खै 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 खै, छोडौँ त। कता? आगो चाहिँ साँच्चै नियन्त्रणभन्दा बाहिर गएको छ यति बेला। ओहो,
आगो सुरुपले बन्न।
तिमीहरू कहाँ हो? यहाँ आगो लाग्यो बा। गाडी। ल ल ल, हामी त हेरेर बस्ने होइन क्या।
यो सेउला लिने बित्तिकै यो पुरै नियन्त्रण गरिन्छ यहाँ दमकलले हामीले।
सानो कुरालाई बढी उ गरे क्या।
स्थानीयवासीद्वारा आगो नियन्त्रणमा नआएको कारणले गर्दा हामीले रामपुर नगरपालिकालाई खबर गर्यौँ। खबर गर्नुसाथ नगरपालिकाको दमकल हाम्रो क्षेत्रमा आइपुग्यो अनि दमकलद्वारा आगो निभाउने प्रयास गर्यौँ।
भयो भयो गयो है।
अलि अलि माथि बस्नु। सब भेट्छ भेट्छ। ए सानो पाइप फुकाएर लैजाऊँ कि सानो हो यो अर्कोले पानी भ्याइन्छ, कामै छैन अर्को त। ल हट्दै पर्खिनु है।
त्यसो जानु होला है सँगसँगै, त्यहाँभन्दा तल जानु पर्दैन, स्प्रे हान्छ।
ल ल ल
ल। ओहो, आगो त भयङ्कर लाग्छ हल्का। ल मोटर चल्छ है, मोटर चल्छ कि पुरै आएको तल अहिले आउँछ क्या। आगो चाहिँ कडै लाग्यो भए सबै लोट्ने भयो। के हेर्न आएका हुन्?
मेरो आँखा हावा आउँदो रहेछ। आँखा खरानी आउँछ।
हेलो
माथि माथि छोड है।
होइन, त्यतै हो क्या हान्ने, यता पर्दैन।
यो त घुम्छ त
ओहो भिड। मान्छे मान्छे।
रामपुर नगरपालिकाको दमकल समयमै आएकोले गर्दा आगलागीबाट धनजनको कुनै क्षति भने भएन। धन्यवाद रामपुर नगरपालिकालाई। अहिलेको समयमा 65% आगलागी इलेक्ट्रिक सर्ट सर्किट यानि कि विद्युतीय गडबडीले हुने गर्दछ। त्यसकारण हजुरहरूले विद्युतीय उपकरणहरू जाँच गर्नुहोस्। खुकुलो र निस्किन आँटेका तारहरू, उडेका फ्युजहरू, तातेका प्लग अनि सकेटहरू, पिलपिल गर्ने बत्तीहरूमा कुनै समस्या फेला पार्नुभएमा पहिले स्विच अफ गर्नुहोला अनि नजिकैको कुनै इलेक्ट्रिसियनलाई खबर गर्नुहोला। त्यस्तै आगोलागी हुने अर्को कारण हजुरहरूले दियो मैनबत्तीलाई पर्दा अनि आगो समात्न सक्ने अन्य वस्तुहरूबाट टाढा राख्नुहोला अनि जङ्गल सुकेका पात वरिपरि चुरोटका ठुटाहरू नफाल्नुहोला। त्यसैगरी दैनिक जीवनमा हामीले प्रयोग गरिने मोबाइललाई कहिल्यै पनि रातभर चार्जमा राखेर नछोड्नुहोला। सकभर त आगलागीबाट हुने जोखिमलाई ध्यानमा राखेर पूर्व तयारी गर्नुहोला। यदि आगो लागिहालेमा आफ्नो वडा, गाउँपालिका या नगरपालिकामा खबर गर्नुहोला। यो भिडियोलाई जतिसक्दो आफ्नो फ्यामिली फ्रेन्ड्सहरूमा सेयर गर्नुहोला, जसबाट आगलागीबाट हुने जोखिमबाट बच्न सकिन्छ। हजुरहरूले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला। हस्त धन्यवाद।